के तपाईँहरू अस्ट्रेलियामा घर किन्ने सोच्दै हुनुहुन्छ या तपाईँको कोही आफन्तहरू यदि सोच्दै हुनुहुन्छ भने कुनै पनि होम लोन सम्बन्धी सहयोग र जानकारीका लागि सम्झिनुहोस् लक्ष्मी होम लोन्सलाई। नमस्ते, म किशोर आचार्य, लक्ष्मी होम लोन्सको प्रिन्सिपल ब्रोकर। आज मैले यो भिडियो मेरो योभन्दा रिसेन्टली पोस्ट गरेको भिडियोभन्दा अलिकति चाँडै लिएर आएको छु, किनकि लास्ट विक मैले 5वटा अफ the प्लानको लोन गर्ने मौका पाएँ र त्यो लोन गर्दाखेरि मलाई सोधिएका प्रश्न र म त्यहाँबाट जाँदाखेरि उहाँलाई दिएका उत्तरहरू के के थिए, यो मैले हजुरहरूलाई सेयर गरेँ भने हजुरहरूलाई पनि काम लाग्नेछ भन्ने हिसाबले मैले यो भिडियो बनाएको हुँ। आशा गर्दछु यो भिडियोले हजुरहरूलाई इन जेनरलमा हेल्प गर्नेछ र म यो एडभाइस गर्न चाहन्छु कि हजुरहरूले कुनै पनि फाइनेन्सियल डिसिजन लिनुभन्दा पहिला सुरुमा प्रोफेसनल्सलाई गएर भेटेर सल्लाह गरेर मात्र डिसिजन लिनुहोला र यो भिडियो इन जेनरल इन्फर्मेसनको लागि मात्र बनाइएको हो। इक्जाम्पलको लागि आज मैले के सिनारियो लिएको छु त भन्दाखेरि आजभन्दा एक वर्ष पहिला हामीले 6,50,000मा 650मा चाहिँ हामीले एउटा युनिट किनेका छौँ र त्यो युनिट चाहिँ एक वर्ष पछाडि गएर हेर्दाखेरि चाहिँ 7,50,000 त्यसको प्रपर्टीको ग्रोथ भएको छ र यो सिनारियोमा बसेर हामीले चाहिँ आज डिस्कस गर्नेछौँ। 6,50,000को हामीले एक वर्ष पहिला किन्दाखेरि हामीले 10% डिपोजिट गरेका थियौँ $65,000 र त्यो सिचुएसनमा चाहिँ हामीलाई लोन कतिको चाहिन्थ्यो त भन्दाखेरि चाहिँ 585को चाहिँ हामीलाई लोन चाहिन्थ्यो यो र यो घटाउँदाखेरि। भने अब यो 585को लोन ब्याङ्कले कसरी दिन्छ त भन्दाखेरि मैले एउटा पहिला मेरो फर्स्ट भिडियोमा पनि भनेको थिएँ, ब्याङ्कले लोन दिने भनेको हाम्रो इन्कम एक्सपेन्सेस घटाएर एक्सपेन्सेसको तलपट्टि चाहिँ हाम्रो लाइबिलिटिज जस्तो credit card, personal car loan सबै कुरा घटाएर जति हाम्रो सेभिङ्स हुन्छ र त्यो सेभिङ्सले चाहिँ हाम्रो 585 दिन्छ कि दिन्न भनेर डिटरमाइन गर्छ। यो एउटा सिचुएसन मात्र। हाम्रो प्रपर्टीको जुन जब ग्रोथ भयो, ग्रोथ भइसकेको सिचुएसनमा के हुन्छ त भन्दाखेरि हामीले यो ग्रोथ भएको पैसालाई कसरी युज गर्ने त, हामीले एज यसलाई इक्विटीको रूपमा कसरी युज गर्ने त भन्ने कुराहरू आउँछ। र हामीले अस्ट्रेलिया केसमा सुनिरहेको के छ त भन्दाखेरि एउटा प्रपर्टी भएको मान्छेले प्रपर्टी ग्रोथ हुँदाखेरि अर्को प्रपर्टी किन्छ, डिपोजिट त्यही प्रपर्टीबाट निकालेर कसरी भन्ने कुराको पनि आज यसले चाहिँ सामान्य रूपमा एन्सर दिनेछ र यसको विस्तृत रूपमा चाहिँ हामी डिस्कस गर्दै जानेछौँ। अब यो सिचुएसनमा 650मा किनेको जुन प्रपर्टी छ त्यसको प्रपर्टीको भ्यालु चाहिँ अहिले भ्यालुएसन गर्दाखेरि एक वर्ष पछाडि आएर 750 आएको छ। यो सिचुएसनमा के भयो त भन्दाखेरि हामीले हेर्नै पर्ने के हुन्छ त भन्दाखेरि यो 750 हुँदाखेरि हामीलाई के फाइदा हुन्छ त भन्दा पहिला हामीले 10% डिपोजिट गर्दाखेरि हामीले ब्याङ्कबाट लोन लिनुपर्ने कति देखिन्थ्यो, 90% लिनुपर्ने देखिन्थ्यो। तर यो 90% कसरी आउँछ त भन्दाखेरि चाहिँ जुन हाम्रो लोन छ, लोनको अमाउन्ट 585 डिभाइडेड बाई 650 गर्नुभयो इन्टु 100 गर्नु पर्सेन्ट गर्नुभयो भने हजुरहरूलाई आउँछ 90% चाहिँ हामीले ब्याङ्कबाट बरो गर्नुपर्ने देखिन्छ। यो भनेको चाहिँ जब ब्याङ्कबाट हामीले 80%भन्दा बढी लोन लिन्छौँ ब्याङ्कलाई हामीले लेन्डर मर्गेज इन्सुरेन्स भनेर गरिदिनुपर्छ र संसारको एउटा यस्तो इन्सुरेन्स हो जुन चाहिँ हामीले प्रिमियम पे गर्छौँ तर हाम्रो लागि होइन अरूको लागि। यो सिचुएसनमा चाहिँ हाम्रो 90% भनेपछि हामीले यसमा हामीले इन्सुरेन्स पे गर्नु पर्थ्यो, तर हामीले एक वर्ष कुर्दाखेरि जब प्रपर्टीको भ्यालु बढेर 750 भयो, यो सिचुएसनमा कस्तो भयो त भन्दाखेरि हाम्रो लोन अमाउन्ट त त्यही नै छ 585, तर हाम्रो जब प्रपर्टीको भ्यालु बढेर हाम्रो 750 भयो त्यतिखेर हजुरले डिभाइड गरेर हेर्नुभयो भने 78% हुँदो रहेछ एलभीआर लोन टु भ्यालु रेसियो। प्रपर्टीको भ्यालु बढ्नाले चाहिँ भनेको हाम्रो टोटल प्रपर्टीको भ्यालुमा 78% भनेपछि हामीले यसमा एक रुपियाँ पनि अर्को पैसा नथपी कि त प्रपर्टीको भ्यालु बढ्नाले नथपी कि त हामीले र इन्सुरेन्स पनि पे नगरी कि त हामीले यो प्रपर्टीलाई सेटल गर्न सक्छौँ। र उस्तै पऱ्यो भने हामीले यहाँ अलिकति पैसा बढी जस्तो कि 65,000 पे गरेका छौँ, प्रपर्टीको भ्यालु यति हुन्थ्यो भने थाहा भएको भए या चाहिँ हामीले आजको मितिमा पनि यसमा जुन यो 15,000को डिफ्रेन्स देखिन्छ, जस्तो कि हामीले 80% यसलाई बनायौँ भने चाहिँ होइन, जस्तो कि हामीले जस्तो कि 600,000को चाहिँ हामीले लोन लिने र 750को चाहिँ हाम्रो प्रपर्टी हुने यो सिचुएसन हुन्थ्यो भने चाहिँ हामीले 15,000 यसबाट निकाल्नु मिल्छ होइन। अब यसमा हामी पछि जाउँला र सिम्पल हजुरहरूले चाहिँ के विचार गर्नु भन्दाखेरि होम लोन गर्दाखेरि इम्पोर्टेन्ट टर्म्स भनेको चाहिँ एलभीआर भन्ने हुन्छ र अर्को कुरा इन्ट्रेस्ट रेटमा पनि यसैले धेरै इम्प्याक्ट पारेको हुन्छ। जस्तै यही सिचुएसनमा प्रपर्टी आजको मितिमा आइपुग्दाखेरि पनि प्रपर्टीको भ्यालु यति नै हुन्थ्यो भने के हुन्थ्यो त, र अहिले मैले लेटली केही अफ the प्लानको गर्दाखेरि चाहिँ यस्तै यस्तै सिचुएसन देखेको छु। उहाँहरूले एक डेढ वर्ष 2 वर्ष पहिला चाहिँ ठुलो अमाउन्टमा डिपोजिट गर्नुभएको छ र 650को रेन्जको प्रपर्टी किन्नुभएको छ र आज गएर हेर्दाखेरि पनि 10-15 हजार 20 हजारभन्दा बढी बढेको छैन। र इक्जाम्पलको लागि यति नै हुन्थ्यो भने चाहिँ ब्याङ्कले के गर्थ्यो त भन्दाखेरि 90% हुँदाखेरि हामीले यसमा चाहिँ एलभिआर पे गर्नु पर्थ्यो, सरी एलएमआई पे गर्नु पर्थ्यो, लेन्डर मर्गेज इन्सुरेन्स पनि पे गर्नु पर्थ्यो, प्लस हाम्रो इन्ट्रेस्ट रेट पनि कति हुन्थ्यो त भन्दाखेरि इक्जाम्पलको लागि 3.9 हुन सक्थ्यो या 3.8 हुन सक्थ्यो भने आज प्रपर्टीको भ्यालु बढेर हाम्रो 90 नभएर 78% हुने बित्तिकै चाहिँ इन्ट्रेस्ट रेट पनि यसले डिटरमाइन गर्छ। इन्ट्रेस्ट रेट पनि हाम्रो कति हुनसक्छ त भन्दाखेरि 3.9को ठाउँमा 3.8 हुनसक्छ भने या 3.7 हुनसक्छ इन्ट्रेस्ट रेट पनि। किनकि ब्याङ्कले इन्ट्रेस्ट रेट कसरी डिटरमाइन गर्छ त भन्दाखेरि ब्याङ्कले इन्ट्रेस्ट रेट चाहिँ रिस्कको बेसिसमा गएर डिटरमाइन गर्छ। जति धेरै हजुरलाई लोन दिन्छ ब्याङ्क उति धेरै आफूलाई रिस्क फिल गर्छ र इन्ट्रेस्ट रेट बढाउँदै लिएर जान्छ। जसरी सबभन्दा बढी इन्ट्रेस्ट रेटको भन्नाले कुन प्रडक्टको हुन्छ भन्दा पर्सनल लोनको हुन्छ, त्यसपछि क्रेडिट कार्डको हुन्छ, त्यसपछि कार लोनको हुन्छ, त्यसपछि होम लोनको हुन्छ। होम लोनभित्र पनि यसरी क्याटेगोराइज गरेको हुन्छ, कति डिपोजिट गरेको छ, कुन सबबमा हो प्रपर्टी, रिस्क कति छ, अब यी सबै क्यालकुलेट गरेर इन्ट्रेस्ट रेट हुन्छ। खालि हामीले चाहिँ इन्ट्रेस्ट रेट अरूलाई सोद्धाखेरि तेरो ब्याज कति हो भनेर नसोधेर चाहिँ तेरो सिचुएसन के थियो त भनेर सोध्नु इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। र यो इन्ट्रेस्ट रेट कसरी ब्याङ्कले डिटरमाइन गर्छ भन्ने विषयमा पनि म अरू भिडियोहरू बनाउँदै जानेछु र हजुरहरूलाई जानकारी दिँदै जानेछु। र हो, म आशा गर्छु कि प्रपर्टीको भ्यालु बढ्नाले चाहिँ हामीलाई कति फाइदा हुन्छ भन्ने कुराको सामान्य मैले एउटा जानकारी मात्रै दिएको हुँ। हजुरहरूलाई केही बढी जान्नु मन छ भने मलाई प्लिज फोन गर्न सक्नुहुनेछ, या मलाई इमेल पठाउन सक्नुहुनेछ, या फेसबुकमा गएर मेसेज पठाउन सक्नुहुन्छ, या हाम्रो अफिस एसफिल्डमा अवस्थित अफिसमा आएर मलाई भेटेर हामी फेस टु फेस डिस्कस पनि गर्न सक्नेछौँ। यति भन्दै आजको यो भिडियोबाट हजुरहरूले धेरै त म भन्दैन, सामान्य जानकारी पाउनुभयो होला भन्ने आशा गर्दै यो भिडियोबाट म बिदा माग्न चाहन्छु। Thank you.